बिहारको नम्बर पनि आउँदो रहेछ यहाँ,
बिहानै आइपुगेछ।
दर्शन गर्ने होला। यो त्यस्तै कति, यो त कति 4-5 महिना भयो बनाएको लेखेको यो वडाले चाहिँ।
वडाले।
जाउँ यसो मन्दिर दर्शन गरौँ। तर यसको यो बारे यसो सानो भन्दै जान्नु त आज तपाईँ हाम्रो।
म हल्का भन्छु, त्यसपछि भन्नुहुन्छ। ल फेरि हामी घुम्दा घुम्दै चाहिँ अहिले सुनसरी जिल्लामा रहेको धरान उपमहानगरपालिका वार्ड नम्बर 20 बिष्णुपादुका मन्दिर घुम्न आएको छौँ।
ल ल,
हेरौँ कस्तो छ यहाँको दृश्यहरू। यहाँको
हाम्रो प्रकाश दाईले चाहिँ यहाँ अब स्थानीय उहाँले अब यहाँको बारेमा अब मजाले भनिदिनुहुन्छ।
के को मन्दिर छ यहाँ भनेर यहाँको यसो हल्का विशेषताहरू।
हाम्रो यो बिष्णुपादुका मन्दिर धरतीको पहिलो तीर्थ स्थल भन्छ। यहाँ चाहिँ
यसो यता फर्केर देखाउनु, यस्तो ह्यान्डसम मान्छे।
पुस पौषे औँसीको दिन चाहिँ यहाँ ठुलो मेला लाग्छ।
मेला,
मेला भन्दा पनि अब यो पितृहरूको नाममा पिण्डदान यहाँ चाहिँ।
यो मन्दिरको गेट यहाँ छ। तलपट्टि चाहिँ पार्किङहरू तल छ है।
खाजा खाने ठाउँ रहेछ है, यता खाजा खाने शाकाहारी भोजनालय पनि रहेछ।
खाजा खाने ठाउँ चाहिँ तल तल
जुत्ताहरू त खोल्नुपर्छ होला है।
उता पर्छ कि क्या
ए यहाँ खोल्नुपर्ने, यहाँ खोल्नुपर्ने। यहाँ अब हामी चाहिँ मन्दिर प्रवेश गरिसकेको छौँ। यो चाहिँ यहाँ 24 घन्टा आउने पानी हो कि?
24 घन्टा हो, बिना मिटर हो दाजु।
ल सुरुमै हात खुट्टा धोएर यसो ल
अब मेरो साड भाइहरू हो, यसो घुमाउनु दर्शन गर्नु मन्दिर।
ल हामी चाहिँ मन्दिर प्रवेश गरिसकेको छौँ। यहाँ इन्डिया, उहाँहरू चाहिँ इन्डियन पर्यटकहरू।
ल चाहिँ घुम्न आउनुभएको छ।
अघि नै उहाँ बिहार गाडी देखिरहेको थिएँ। सो
मन्दिर यही नै रहेको छ यहाँको बिष्णुपादुका मन्दिर। यो
यो के गडुल भन्छ के हो?
खै के को
हो यसलाई गडुल कि के भन्छ होइन? गरुड देव
ए गरुडदेव होला यो उड्ने।
उड्ने बायु पङ्ख कस्तो के हो?
यो लाखपतिहरू बाल्नु पऱ्यो भने यहाँ पूजा गर्दाखेरि चाहिँ यहाँ ठाउँ बनाइदिएको रहेछ।
लाखबत्ती बाल्ने ठाउँ। अनि यता हाम्रो बजरङबली, जय बजरङबली। सुरुमा यहाँ ढोकौँ,
माथिपट्टि बुद्धको मन्दिर पनि रहेछ। ल अहिले हामी चाहिँ धरतीको पहिलो तीर्थस्थल बिष्णुपादुका मन्दिर आइसकेका छौँ। ल हेरौँ के के छ यहाँ। देखाइदेऊ।
जाउँ जाउँ ल। चिने रहेछ, टिका लाउनु।
ओम शान्ति रापा शान्ति पृथ्वी शान्ति वनस्पताय शान्ति देवाय शान्ति विश्व शान्ति नौकरा शान्ति आयु प्रजा धन विद्या उदय जल चढाइदियो बाबु। उ त्यो चम्चीले यहाँ विष्णुको पाउमा भगवान्लाई हो दुई चम्ची यहाँनिर बा, यहाँ एउटा एउटा उता सबैलाई बा लु भयो।
मेरो बनाउन राजु दोस्त
यो तिलले पूजा गर्ने सदा गर्दा पूजा गर्न पद्मा सूर्य विश्वधारा मेघवर्ण शुभङ्गम लक्ष्मीकान्ता कमलायनम योग प्रवृद्धेता वन्दे विष्णु सर्वलोकनाथ मङ्गल भगवान विष्णु मङ्गलम गरुड मङ्गलम पुनरिकाख्य मङ्गलम तनहरि नमायनम चन्दनम भरते आयुका पवित्र पापनाशनम अपदौरुते नित्य लक्ष्मी सदैव साधु सर्वदा सदैव साता वैकुण्ठ सदै दर्शन केशव सदै प्राप्ति देवलोके सदा जीवी सदा सुखी जय कल्याण देवाय नमो नमः। खानु होला अमृत त्यहाँ हात धुने यता यहाँनिर हो। जय विश्व शान्ति जय कल्याण देवाय नमो नमः।
मेरो बनाउनु
ल तिमी ल
जल चढाइदियो बाबु। ऊ त्यो दुई चम्ची यहाँनिर हो, दुई चम्ची त्यहाँ हालिदिनुहोस् त।
यहाँ
हो, यहाँ एउटा एउटा उता सबैलाई।
सबैलाई
हो, बास भयो। लु योले पूजा गरिदिनु होला। सन्त पूजा गर्न पद्मा सूर्य विश्वधारा मेघवर्ण शुभङ्गम लक्ष्मीकान्त कमलायनम योग वृद्धेदा वन्दे विष्णु सर्वलोकनाथ मङ्गलम भगवान्। यो सल्काउँ, सल्काएर घुमाएर ऊ त्यहीँ राखिदिउँ।
यसो हुन्छ।
हुन्छ। देव विश्व शान्ति जय कल्याण देवाय नमो नमः। कर्ण पूजा गर्न पद्मा सूर्य विश्वधारा मेघवर्ण शुभङ्गम लक्ष्मीकान्त कमलायनम योग वृद्धेदा वन्दे विष्णु। हो, त्यहाँ राखिदिनु हो, त्यो हो, त्यो पल्लो थालीमा यो वर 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 हो त्यहाँ हो, बस त्यो माथि राखिदिनु नि, त्यो धुपमाथि हो, बस।
यसमा यसमा नि त
देव शान्ति विश्व शान्ति नौग्रह शान्ति चन्दन वरते आयुका पवित्र पापनाशनम अपदाउरुते नित्य लक्ष्मी सदैव साधु सर्वदा सदैव साता वैकुण्ठ सदोदर्शन केशव सधैँ प्राप्ति देवलोके सदा दिवी सदा सुखी जय कल्याण देवाय नमो नमः।
यो सबै यो खोलामै निस्केको हो कि मूर्तिहरू। यो पहिरो गएर पुजारी बाको बाजेले भेटाएको हो।
देव विश्व शान्ति जय कल्याण ओम देवाय नमः। लगाउनु बाबु, ऊ यहाँ छोप्यो
बाजे यो पाउ चाहिँ कहाँ छ? यहाँ
यो कसको?
मैले रङले। पखै
विष्णुको पाउ।
विष्णुको पाउ होइन त?
पखै म यहाँ निकालिदिन्छु, कता पुग्यो। ऊ त्यो रुमाल दिनुहोस् न, त्यो तलको त यताको हो, त्यो झुम्रो दिनुहोस् यता।
यो यो
हो बस हेर्ने
हेरौँ, यो चाहिँ
हजुर हजुर।
यो पखै पहिलो भर्तीको पहिलो 5 वर्षको नानीले टेकेको यी।
धरतीको पहिलो तीर्थस्थल। यो
पखै पख पख एकछिन अलिक सफा नै गरौँ। यहाँ आम्लो यहाँ टेकेको यी यहाँ चाहिँ
विष्णुको
विष्णु हो। पखै म यहाँ आकार दिन्छु। साँध लाउनु पऱ्यो यसरी यसरी। अनि एउटा यो कुर्कुच्चो यता हो, यो यही हो, यी यो र यो दुईवटा
कुर्कुच्चा र उयो पो रहेछ त।
ए विष्णु
यहाँ अमलाको पनि छ नि त।
अम्लो यहाँ
भगवान्ले चाहिँ पहिलोचोटि पाउ टेकेको ठाउँ विष्णु पादुका, त्यही भएर चाहिँ यो ठाउँको नाम चाहिँ विष्णुपादुका रहनु गयो नि त।
यो सानो 5 वर्षको नानीले टेकेको विष्णु पादुका। अनि यो यहाँबाट चाहिँ त्यो नानी यहाँबाट चाहिँ मधुकैटेसँग चाहिँ के अरे झगडा हुँदै हुँदै बराह क्षेत्र पुग्नुभयो। बराह क्षेत्र पुगेर उहाँले जित्ला जस्तो भएपछि भगवान् विष्णुले उहाँ त्यो नानीले चाहिँ रूप हेर्नुभयो, बराहको रूप लिनुभयो उहाँले।
ए
अनि यो सुँगुरको रूप लिएपछि हामी तपाईँसँग झगडा नगर्ने, वाद विवाद नगर्ने भनेर मधुकैटे त्यहाँबाट भागे। अनि बराह भगवान्को मन्दिर बनाएर अहिले बराह क्षेत्र छ नि, हो त्यहाँ पूजा विधि गर्दै अहिले सबै विश्वभक्त गएर सबै के अरे
यो पनि पहिलो अनि बराक्षेत्र पनि पहिलो तीर्थस्थल नै मान्छ त्यसलाई पनि होइन त?
त्यो पहिला पहिला चाहिँ यहाँ हो, यहाँबाट चाहिँ उहाँ हो।
यहाँबाट चाहिँ उहाँ गएको।
यहाँबाट यो विष्णु हो उहाँ पनि, तर बराहको रूप लिनुभयो उहाँले उहाँ पुगेपछि।
ए उहाँबाट चाहिँ बराको रूप लिएर चाहिँ बराक्षेत्र नाम रहेको।
अनि बराह क्षेत्रको नाम रह्यो। ओम शान्ति देवा विश्व शान्ति
बाजे टिको मात्रै मलाई
ए हजुरलाई
ओम देवाय नमः।
यताबाट निस्क्यो।
यतैबाट निस्क्यौँ।
अन्तकर्ण पूजा कर्ण पद्मा सूर्य विश्वधारा मेघवर्ण शुभङ्गम लक्ष्मीकान्त कमलायनम योग वृद्धेद वन्दे विष्णु सर्वलोकनाथ मङ्गलाय भगवान
ल हाम्रो मन्दिर यही हो। यता चाहिँ यो के हुने हो? होम जब।
यहाँ चाहिँ अब पितृहरूको पूजासुजा लाउनु पऱ्यो भने होइन त, त्यही होइन त, पितृहरूको पूजाहरू लाउनु पऱ्यो भने चाहिँ यहाँ आएर लाउनु गरिन्छ कि।
विष्णु मङ्गलम
धुनी लाउने होला त्यहाँ।
यहाँ चाहिँ मेन मन्दिर यो भयो। अझै अब यो माथि के हो? बुद्ध।
पिण्ड सिलाउने तल छ।
पिण्ड उता हो, यो बुद्धको माथिको चाहिँ बुद्ध
बुद्धको पनि देखाइदिने हो।
ल देखाउनु
ऊ त्यहाँबाट
यहाँ माथि चाहिँ बुद्धको मन्दिर पनि रहेछ, हेरौँ।
बुद्ध भगवानको मन्दिर हो उहाँ।
जाउँ यसो। राम्रो रहेछ है। यो चाहिँ बुद्ध भगवान्को।
के यहाँ चाहिँ पूजा पाठहरू यहाँ गर्ने भयो भने चाहिँ पूजा सकेर सेलाउने ठाउँ चाहिँ तलपट्टि रहेछ कि खोला पनि।
यहाँ पनि
यहाँ पनि मन्दिर लिखा परिवार भन्नु
यो चाहिँ धरतीको पहिलो तीर्थस्थल है।
त्यति रहेछ त। यो आउनै पर्ने ठाउँ, हर नेपालीले आउनुपर्ने ठाउँ,
नेपाली संसारकै धरतीकै संसारकै भनेपछि त अब होइन वर्ल्डकै।
सबै ठाउँ मान्छे त आउनुपर्ने ठाउँ हो हुन चाहिँ। त्यही पनि अब सम्भव भएसम्म नेपाली मान्छे चाहिँ नछुट्नु क्या यहाँ ठाउँमा।
अब त्यो अहिले यहाँ झन् यहाँ इन्डियादेखि पनि मान्छेहरू आइरहेछ।
पुसको औँसीमा यहाँ मेला पनि लाग्छ भन्ने एउटा रहेछ, ठुलो मेला लाग्छ यहाँ पुसको।
ठुलो लगभग 7-8 हजारको गाडी 3 दिनको
कति दिनको? 3 दिनको मेला लाग्छ है यहाँ पुसको औँसीमा।
6-7 हजारवटा गाडी आउँछ।
6-7 हजार। अनि यहाँ स्पेस छैन त्यत्रो गाडीको।
तल भन्ज्याङदेखि खोला खोला राख्छ नि,
ए खोलामा चाहिँ राख्ने।
भन्ज्याङदेखिको जाम हुन्छ ए त्यो पार्किङ के तल खोलामा पार्किङ।
ए कस्तो राम्रो ठाउँ छ है। अब यहाँ बस्नुलाई पनि एकछिन है, आराम गर्नलाई पनि भयो,
भनेको रुख ठाउँ
अब उताबाट पूजापाठ गरिसकेपछि सेलाउने ठाउँ चाहिँ यहाँ क्या,
शीतल क्या।
यो बरा क्षेत्रको कोका खोला छ नि, यही कोका खोलाको सिरान भनेको यही हो।
पिण्डहरू सेलाउने ठाउँ चाहिँ यहाँ।
ए कोका खोला यही हो,
यही बरा क्षेत्र मन्दिर पुग्छ यो पानी।
यता पूजापाठ हुने।
त्यो देखाउँछु।
यो यहाँको पानी चाहिँ यही बाटो हुँदै चाहिँ बाह्र क्षेत्र चाहिँ पुग्छ क्या। त्यहाँ पनि मन्दिर छ नि त हाम्रो। पहिले सुरुमा चाहिँ धरतीको पहिलो तीर्थ स्थल यो भयो, विष्णुको पहिलो खुट्टा टेकेको ठाउँ। यहाँबाट गएर चाहिँ बरा क्षेत्रमा चाहिँ गएर बराको रूप लिएर त्यहाँको नाम त्यहाँ चाहिँ बरा क्षेत्र रहेको हो। त्यहाँ चाहिँ हामी गइसकेका छौँ पहिले नै, त्यहाँ चाहिँ नगएको हुनाले हामी यहाँ आयौँ।
यता आउने मौका जुडेको थिएन, बल्ल बल्ल जुड्यो। यता झन् यहाँ झुलुङ्गे पुल पनि छ।
पितृको उद्धार गर्नको लागि चाहिँ यो ठाउँमा आउनै पर्छ।
ल अब हामी चाहिँ तपाईँले यहाँ अब लास्ट एउटा अब यसो ड्रोन सट देखाउँदै अब हाम्रो ब्लग चाहिँ आजको इन्ड गर्दैछौँ।